चाहिँ ब्लड ब्याङ्कको लागि अब अझै पनि हामी साढे 2 तला चाहिँ थप्ने बाँकी छ। त्यसको दिगोको लागि हाम्रो प्लान अनुसार
आज मलाई
कार्य समितिमा चाहिँ हामी 18 जना छौँ, पुरुष 14, महिला 4 जना छौँ। विशेष गरेर उपसमिति 5वटा, उपशाखा 37वटा छ, जुरेस 78 छ, आजीवन सदस्य 5391 जना, विशिष्ट सदस्य 13 जना, एसोसिएसनका सदस्य 9 जनामा महिला 3 पुरुष 6। दक्ष जनशक्तिमा चाहिँ एनडिएआरसीमा तालिममा 3 जना, डिएआरसीमा 60 जना, फर्स्ट एड तालिम प्राप्त चाहिँ 54मा पुरुष 1 लगायत 400 भन्दा बढी चाहिँ यहाँ स्वयंसेवकहरू हुनुहुन्छ। सिबिएफ एसएफए तालिम प्राप्त 24 जना, कर्मचारी 5 जना, जिल्ला सहायक कार्यालय प्रमुख, स्टोर किपर, प्रशासन सहायक र चालक, ब्लड ब्याङ्क तर्फ कर्मचारी 4 जना, जिल्ला शाखा फुड एन्ड ल्यान्ड सेफ्टीमा 3 जना, रेस्पोन्स बाढी पहिरो 2024 पहिलो चरण इमर्जेन्सीमा हामीले यो इमर्जेन्सीमा हामीले चाहिँ धेरै हामीले चाहिँ यो बाढी पहिरो गरेपछि 12 गते 14 गतेको टाइममा चाहिँ आइएफआरसीको टिम आएको थियो यहाँ। र चाहिँ त्यो बेलामा हामी निर्वाचनको प्रक्रियामा हामी लागिरहेको थियौँ र मेरो पूर्व सभापति यहाँ रघुनाथ हुमागाई हुनुहुन्छ, उहाँ एकलले चाहिँ नेतृत्व गरेर चाहिँ यो कार्यक्रम चाहिँ उहाँले निकै कष्ट गरेर, त्यसमा ब्याक सपोर्ट चाहिँ हामी थियौँ। र चाहिँ त्यसमा हामीले सुरुमा चाहिँ खोज तथा उद्धारमा 50 जनाभन्दा बढी स्वयंसेवकको परिचालन गऱ्यौँ र प्रारम्भिक लेखाजोखा स्वयंसेवक परिचालन गऱ्यौँ र जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा डिडिएमसीमा रेगुलर हामी चाहिँ बैठक बस्यौँ। अब अवस्था बारेमा नेपाल रेडक्रस सहयोग केन्द्रलाई जानकारी गऱ्यौँ। त्रिपाल कम्बल लागेर सामग्री वितरण गऱ्यौँ। मनोसामाजिक परामर्शको लागि स्वयंसेवक परिचालन गऱ्यौँ। दोस्रो चरणमा हामीले चाहिँ काम गर्ने पालिका छनौट विपद व्यवस्थापन समितिले जानकारी गऱ्यौँ। विस्तृत घरधुरी सर्वेक्षणलाई स्वयंसेवक परिचालन गऱ्यौँ र बहुउद्देश्य नगद सहायतालाई हामीले चाहिँ दुईवटा पालिकामा पनौती र बेथान चोकमा चाहिँ हामीले 1458 परिवारलाई 15-15 हजार दरले चाहिँ हामीले वितरण गऱ्यौँ र 670 परिवारलाई चाहिँ हामीले चाहिँ त्रिपाल र कम्बल चाहिँ वितरण गऱ्यौँ। र चाहिँ खानेपानीको योजना निर्माण चाहिँ हामीले त्यो बेला इमर्जेन्सीमा चाहिँ 26वटा स्किमहरू चाहिँ हामीले गऱ्यौँ। अहिले हाल आएर चाहिँ 4वटा स्किम छन्, जस्तै बनेपाको 14 नम्बर वडा एउटा होइन, 14वटा वडामा त्यहाँ मान्छे पनि भिजेको थियो, हामीले सम्बोधन पनि गर्न सकिरहेको थिएन। यसमा चाहिँ अहिले हामीले स्विस रेड क्रससँग छलफल पश्चात चाहिँ अहिले हामी चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ खानेपानीको सानो एउटा चाहिँ टोकनको रूपमा चाहिँ हामीले त्यहाँ र धुलिखेलमा चाहिँ अहिले सुरु भइरहेको छ त्यहाँ चाहिँ। र चाहिँ अर्को चाहिँ दुईवटा पनौतीको 6 र धुलिखेलको 7मा पनि एउटा सानो सानो टोकनको रूपमा अहिले चाहिँ गरिरहेको छ। अनि अहिले हामी पुनर्लाभको लागि चाहिँ अहिले चाहिँ केन्द्रमा अब म रेडक्रस प्रेमी मित्र भएको र मन्त्रीजी भएको हुनाले चाहिँ रेडक्रसमा अहिले गतिविधि अलिक जटिल भइरहेछ केन्द्रमा।
यसको लक्षणहरू त लक्षणहरू चाहिँ बुझिरहेको छ होइन।
र त्यो गतिविधिको हुनाले हामीले पनि यहाँ कुनै किसिमको चाहिँ अहिले चाहिँ पुनर्लाभको कार्यक्रम चाहिँ हामीसँग चाहिँ आएको छैन त्यसको होइन। कर्मचारीहरू चाहिँ भर्खर एक हप्ता भयो यहाँ नियुक्ति भएको छ, तर कुनै पनि कार्यक्रमहरू चाहिँ यहाँ चाहिँ आएको छैन। त्यही भएर चाहिँ हामीले चाहिँ के चाहिँ माग गरेका छौँ भने यो जीव पुनर्लाभ कार्यक्रममा चाहिँ जीविकोपार्जन सहयोग पनि गतिविधि, खानेपानी मर्मत तथा सम्मार गर्ने दिगो गर्ने र सरसफाइको प्रयोग शौचालय निर्माण तथा शौचालय गतिविधि, उपशाखा भवन पुनर्निर्माण सहयोग भनेको छ। यो चाहिँ के भने बाढीले गर्दाखेरि हाम्रो चाहिँ बेथान चोक र एउटा चलारमा दुईवटा उपशाखाहरू क्षतिग्रस्त भएको छ। मात्रै त्यो दुईवटा ऊ चाहिँ गर्ने भने अर्को चाहिँ स्वास्थ्य चौकी भवन पुनर्निर्माण भन्दा यो एउटा चाहिँ हाम्रो र्यालीको र्यालीमा यो हाम्रो
युनिसेफको टेन्ट हालेको।
अनि त्यो बेलामा हामीले चाहिँ यो हाम्रो चाहिँ
र्याली एक हो।
त्यो र्यालीको पर्खाल भत्किएको त्यो चाहिँ हामीले के बनाएको स्वास्थ्य यो कोरियन रेडक्रसले बनाएको स्वास्थ्य चौकीमा अहिले चाहिँ क्षतिग्रस्त भएर त्यहाँ एउटा चाहिँ हामीले उ गरेका छौँ होइन। र नेरेसो संस्थागत विकासको लागि पनि प्रोग्राम राखेका थियौँ, 5 अन्तर्गत राखेका छौँ होइन। यी गतिविधि हामीले गर्ने भनेर राखेका छौँ। अर्को कुरा चाहिँ अब अघि भर्खर मन्त्री तल चाहिँ हामीले चाहिँ स्टाफहरूबाट सुन्यौँ, हाम्रो ब्लड ब्याङ्क चाहिँ 350को हाराहारीमा महिनाको चाहिँ फ्लो भएको छ, 350 हिसाबले।
सिंहदरबार हिरासँग यहाँ 15देखि 20 मिनट।
र दिमाग चाहिँ 500 भन्दा बढी छ र ब्लड ब्याङ्कलाई चाहिँ हामीले त्यहाँ चाहिँ अहिले स्टोर गर्ने पनि हामीसँग साधन छैन। अन्त त्यो भएको हुनाले हामीलाई चाहिँ अलिकति अप्ठ्यारो चाहिँ भइरहेको छ। अहिले हामीसँग म रेडक्रस प्रेमी नै मन्त्रीजी भएको हुनाले म निर्भर साथ के भन्नु सक्छु, हामीलाई यो यहाँको रेडक्रसको आन्तरिक ऊ चलाउनलाई पनि हामीलाई गाह्रो भइरहेको छ। र चाहिँ मेरो नेतृत्वको यो चाहिँ ऊ आइसकेपछि बनेपा नगरपालिकासँग सम्झौता चाहिँ एउटा फ्री ब्लडको र चाहिँ सामुदायिक साकोस भन्ने एउटा कमिटीमा छ, उसको चाहिँ 60,000 चाहिँ मेम्बरहरू छन्। त्यसमा चाहिँ हामीले फ्री बनायौँ। तर यो हाम्रो लागि चाहिँ दिगो होइन। यो चाहिँ भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ अब अक्षय कोष 2 करोड स्थापना गर्ने र यो काभ्रे जिल्लाको 13वटै पालिकालाई चाहिँ फ्री ब्लड दिने भनेर चाहिँ त्यो अक्षय कोष मासु नपाउने गरी चाहिँ निर्णय हाम्रो चाहिँ यो जिल्ला सभाबाटै पास गर्ने चाहिँ हाम्रो यो टिमको सोचाइ छ। त्यो मासु नपाउने र त्यो ब्याजले उ गर्ने भनेर त्यसको लागि बिउ पुँजीको लागि चाहिँ 5 नगरपालिकाका मेयरले चाहिँ 50,000 चाहिँ बिउ पुँजीको लागि त्यो जिल्ला सभा उहाँले घोषणा गर्नुभएको छ। त्यसै गरी मैले पनि 25,000 रुपियाँ मैले घोषणा गरेको छु। त्यो क्रमिक रूपमा अब यो अलिकति केन्द्रसँग केन्द्रको ऊहरू भएपछि हामी उपशाखा स्तरमा जिल्ला सर्कलसम्म र पालिकामा पनि गएर यसको उठाउने चाहिँ हामी चाहिँ गर्नेछौँ। अर्को कुरा अब म यहाँ मन्त्रीज्यूलाई चाहिँ ठ्याक्कै अनुरोध गर्नु पर्ला कि तपाईँ यहाँ तल ब्लड ब्याङ्कको लागि इक्विपमेन्टहरू केही अभाव भएको हुनाले प्रदेश स्वास्थ्य मन्त्रालयबाट केही सहयोगको लागि हामीले चाहिँ अपेक्षा गरेका छौँ। म उहाँलाई चिठी पनि हस्तान्तरण गर्दैछु। अर्को कुरा यो ब्लड ब्याङ्कको कम्प्लिट गर्नलाई हाम्रो 2.5 तलाको अझै बनाउनु बाँकी छ। यो दिगोको लागि पनि यो चाहिँ दिगोको लागि चाहिँ अहिले निकट भविष्यमै हामीले चाहिँ यो प्रदेश सरकार कहाँ चाहिँ हामी पेस गर्दैछौँ। यसको पनि यहाँको पनि पूर्ण सहयोग र सद्भाव भन्ने हामीले आशा अनुरोध प्रदेश म यति भन्दै कि सहयोगको लागि हामीले चाहिँ अपेक्षा गरेका छौँ।
मन्त्रालयबाट यहाँलाई पुनः स्वागत गर्दै।
म उहाँलाई चिठी पनि ले।